विगत 9 महिनादेखिको कम्पनीले काम गरेको पैसा नदिँदा श्रमिकहरू हाम्रो अफिसमा सम्पर्क गर्न आएका थिए। त्यसै अनुरूप हामीले फलोअप रिपोर्ट गरेर अफिससम्म पुग्दा विभिन्न कुरामा हामीले कुरा गरिसकेपछि आज भने अन्तिम निर्णय फैसला भएको छ, जसमा पारिश्रमिक जे जे पाउनुपर्ने थियो सबै कम्पनीले बेहोरेको छ। धेरैजना कामदारहरूले हाम्रो अफिसमा हामीले काम गरेको पैसा पाएका छैनौँ, हामीलाई न्याय दिलाइदिनुहोस् अथवा हाम्रो पैसा चाहिँ दिलाइदिनुहोस् भनेर सम्पर्क गरिसकेपछि हामीले कम्पनीमा गएर विभिन्न कुरा गरिसकेपछि आज भने सम्पूर्णले आफ्नो जति जति पारिश्रमिक थियो त्यो सबै पाएका छन्। यसै पाए अनुरूप कम्पनीलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो टाइम्स खबर नेपालको टिमलाई पनि धेरै धेरै धन्यवाद दिँदै उनीहरू खुसीको साथ घर घरमा गएका छन्। दाङदेखि लामो समयदेखि 9-7 महिनादेखि आस मारिसकेको पैसा नपाएपछि विगत एक हप्तादेखि हाम्रो अफिसमा बिहान बेलुका साँझ दिन दिने हामीलाई भन्दै आइरहेका थिए, हामीलाई त्यो पैसा दिलाइदिनुहोस्, हामीलाई पैसा दिलाइदिनुहोस् भन्दै। आज हामीले उनीहरूको कुरा सुनिसकेपछि फलोअप रिपोर्ट विभिन्न प्रस्तुत गर्दै आज पनि उनीहरूले कमाएको पैसा पाइ पाइ हामीले चुक्ता गरिदिएका छौँ। आज यो कुरा देखिसकेपछि विभिन्न तरिकाले हामीलाई आफ्नो तर्फबाट खुसी लागिरहेको छ। सम्पूर्णले आफ्नो पसिना बगाएको पैसा पाउँदा उनीहरू पनि आफ्नै भित्रबाट खुसी भएका छन्। टाइम्स खबर नेपालले गरेको यो टिमको लागि हामी सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन्छौँ, जसले हामीलाई पनि कम्पनीले आफ्नो स्वरूप कोर्डिनेसन गरेर हामीसँग कुरा गरेर उहाँहरूको पारिश्रमिक दिन मानेपछि हामीलाई धेरै खुसी लागेको छ। बाँकी आज उहाँहरूले पाउनुभएको रकम र उहाँहरूसँग गरेको कुराकानी हेर्नतिर लागौँ।
अब यो पत्रकार मित्रलाई मुठी मुठी धन्यवाद दिन चाहन्छु।
सहमतिमा पैसा दिने भन्ने कुरो भइसकेपछि आज सबैजनाले पैसा पाउनु भएको छ।
अनि हजुरलाई मैले रिक्वेस्ट गरेँ, बोलाएँ र
अब यताउता कन्ट्याक्ट गरेर पाइएन हेर्नुहोस्। अब तपाईँहरूले साथ दिनुभयो, पैसा पायौँ हेर्नुहोस्, मलाई एकदम राम्रो लाग्यो।
भनिन्छ नि बोल्नेको पिठो बिक्छ नबोल्नेको चामल बिक्दैन भने जस्तै यदि उहाँहरूको साथमा आज हाम्रो टिम अथवा हामी मिडियाकर्मीको टिम नभइदिएको भए सायद यो पैसा अझै आउनलाई ढिला हुन्थ्यो कि भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। तर जे भयो
1 2 3 4 5 6 7 8 हजार 100 200 300 50 60 70 80 90 100 10 20 25। ल तपाईँको भयो 8425 है।
कोही कोहीको त अब ढिलै भयो हो भन्नैपर्छ होइन, गल्ती त हाम्रो पनि, हाम्रो अफिसकै भयो।
धेरै भयो मासु खानु नपाएको, यसो मासु पनि खान्छु।
मासु खानुहुन्छ?
हजुर।
अन्तिममा किन मनमुटाव भएर जाने, अन्तिममा जाँदाखेरि हाँसी खुसी जाउँ न, भोलि बिहान पनि यस्तो भएर गएको थियौँ भनेर हिसाबले सबैजना आउनुहोस्, एक एक गरेर धन्यवाद भन्नुहोस् अनि हामी जाऊँ।
अब हजुरहरू पनि आउनु भएको थियो नि, त्यही भएर अब त आश लाभ भएको थियो नि त, अब त पैसा पाइन्छ भनेर।
त्यही राम्रो हुन्थ्यो।
यत्रो लामो समयसम्म पैसा नपाउँदाखेरि चाहिँ तपाईँले पैसा अब यो माया मार्नु नै भएको थियो कि आउँछ?
माया मारिसकेको थिएँ म त पैसाको।
पत्रकारहरू आउनुभयो, तपाईँहरू आउनुभयो, तपाईँहरूले गर्दाखेरि हाम्रो पैसा उठ्यो, नत्र भने फोन उठ्ने न केही उठ्ने, हाम्रो यो यति पाउने पनि थिएन।
अब यो पैसा के गर्ने?
के आमाको अपरेसन गर्न थियो, त्यो पैसा ऋण लिएको थियौँ, त्यही दिने हो।
20,000।
हजुर।
कहिले कति भएको थियो पैसा नपाएको?
यति चाहिँ 6 महिना हुन लाग्थ्यो पैसा नपाएको।
र उपलब्ध गर्नुभयो। हजुरहरूलाई हामी गरिबले के नै दिनु सक्छौँ, मुठी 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 धन्यवाद दिनु छ र कम्पनी म्यानेजरजी भाइलाई पनि धन्यवाद छ।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
अहिले मनोज नजाऊ है फेरि।
बुढीको नाम लेख्नु थियो नि। ए तपाईँले भन्नु भएन। के हुन्न?
होइन, यसो गर्नु, तपाईँको साइन गर्नु।
म आफ्नो साइन गर्छु।
साइन गरिसक्नुभयो? बोला पुरा गाउँलाई बोला, बुढा गोविन्द बोलाऊ, जितेन्द्र बोलाऊ, यो हवलदार बोलाऊ। बोलाउनु न, अहिले नै बोलाउनु न।
यो चाहिँ तपाईँको है?
हजुर। यो
कति छ? उहाँको वाइफको है यो पैसा चाहिँ आउनु भएको छैन, उहाँले लिँदै हुनुहुन्छ।
10,000 छ मेरो वाइफको पैसा। धन्यवाद, पत्रकार आउनुभयो, मेरो 5-6 महिनाको कमाइ पनि मिल्नुभयो। ए म खुस छु।
खुस छु।
हजुर।
कहाँ कहाँ जानुभयो यो पैसा पाउनको लागि तपाईँ?
म धेरैचोटि फोन गरेँ, यताउता घुमेँ हेर्नुहोस्, अब यताउता कन्ट्याक्ट गरेर पाइएन हेर्नुहोस्। अब तपाईँहरूले साथ दिनुभयो, पैसा पायौँ हेर्नुहोस्, मलाई एकदम राम्रो लाग्यो।
होइन, तपाईँ पुलिस चौकी यताउति जानु
यता उता त गएन हेर्नुहोस्, यता उता भरे गएन हेर्नु। हजुर खुसी भयो।
गएन, आउनुभयो, पाउनुभयो, खुसी हुनुहुन्छ।
हजुर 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 धन्यवाद।
यो बुढीको पैसा राख्नु राम्ररी है। हस्, अब तपाईँको पनि नलिने हो क्या? धन्यवाद भन्नुभयो त।
लिन।
लिने हो, लिने।
सफाइ म के गर्छु, म लाग्छु है। अब
यो साइन गर्दैन नि।
साइन राम्रोसँग गरौँ होइन। अब भोलि हामीको प्रुफ त्यही हो। भोलि फेरि एकजना कोही आएर उ बेला मैले पैसा पाएन, अनुहार त मैले खिचिसकेको छु, तपाईँले त तपाईँको त अनुहार त एकदम खिचेरै राखेको छु, क्यामेरामै छ। तपाईँले पाउनु निर्मला चौधरी धेरै पैसा लगेको भनेर लेखिदिन्छु फेरि।
हुन्छ। फेरि साइनमा त्यति हुन्न।
यो चाहिँ तपाईँ ल गर्नु राम्ररी है पैसा।
हजुर मेरो। हजुर
साइन नभएको त अब हामी पनि मान्दैनौँ, किनकि भोलिको दिनमा साइन नभएको पैसा हामीले दियो भने अब त साहुले त हामीको काट्छ। कति 500 हजार होइन, धेरै नभए
ठिक छ,
कति छ?
पनि
20,000 छ मेरो।
20,000।
हजुर
हिसाब कहिले गर्ने
कहिले कति भएको थियो पैसा नपाएको? कति
यति चाहिँ 6 महिना हुन लाग्थ्यो पैसा नपाएको। सरहरूसँग आइएमएमई गरेर पठाइदिन्छु भन्नुभएको थियो, पठाउनु भएन। आज तपाईँ पत्रकार आएर साथ दिनुभयो, पैसा पायौँ, धेरै खुसी लाग्यो हामीलाई।
यहाँ मात्रै हो कि अरू ठाउँमा पनि यस्तो हुन्थ्यो?
अरू ठाउँमा त कहाँ हो, अरू ठाउँमा त जति दिन काम गर्यो त्यही पैसा तुरुन्तै पाइन्छ होइन। यहाँभरि अब काम गरेको त्यही बचेको थिएन।
कति भयो जम्मा? जम्मा पैसा कति छ? कति भयो हजुरको?
मेरो 20,000, मेरो उनको बुढीको 30,000।
होइन, बुढीको र तपाईँको गरे 30,000 भयो।
हजुर अब सकियो।
अब सकियो नि तपाईँको।
हजुर अब मेरो भन्ने केही छैन, अब यतिमा मेरो कुरा टुङ्ग्यो, सकियो।
केही छ भने भन्नुहोस् फेरि। सकियो।
हजुर दाङ त अझ साँझ नै फर्किने हेर्नु।
अब दाङ कहिले फर्किनुहुन्छ? साँझ फर्किनुहुन्छ। अनि आस गरेर आउनु भएको थियो, पाइन्छ नै भनेर आउनु भएको थियो कि फेरि जाऊँ भनेर आउनु भएको थियो?
आस किन नहोस्, पत्रकार लाउनु भएको छ सालोजीले, त्यहीमा मलाई आस थियो हेर्नु, त्यही भएर आएँ हेर्नुहोस्।
अब यो पैसा के छ तपाईँको उतातिर तिर्नुपर्ने कसैलाई छ कि अथवा घर खर्चमा चलाउनुहुन्छ यो पैसा?
अब तिर्न छ अलिअलि।
तिर्न छ भनेपछि अब खुसी हुनुहुन्छ।
हजुर
काठमाडौँमा आएर त काठमाडौँले त मलाई फसायो धोका दियो भन्नुभएको थियो, अब फेरि फर्केर काठमाडौँ आउनुहुन्छ कि नै?
अब राम्रो मिल्यो भने आउने हेर्नुहोस्, न त हेर्नुहोस् नआउने अब हेर्नु।
नआउनु। अब काठमाडौँ त अचम्मको काठमाडौँ रहेछ होइन त?
हजुर अब 1300 ज्यादा सुनेर आएको हेर्नुहोस्, त्यहीमा हेर्नुहोस् फसियो हेर्नुहोस्। न उता 700मा गरिन्छ, नगद पैसा पाइन्छ हेर्नुहोस्, त्यही राम्रो हुन्थ्यो हेर्नुहोस्।
यत्रो लामो समयसम्म पैसा नपाउँदाखेरि चाहिँ तपाईँले पैसा अब यो माया मार्नु नै भएको थियो कि आउँछ
माया मारिसकेको थिएँ म त पैसाको।
माया मारिसक्नु भएको थियो, अब चाहिँ खुसी हुनुहुन्छ। अब खुसी कसरी व्यक्त गर्नुहुन्छ?
अब पैसा पाएर खुसी हो हेर्नुहोस् सर।
पार्टी हुन्छ कि आज?
हुन्छ, पार्टी भइहाल्छ।
ल ल, खुसी हुनुभयो, तपाईँ खुसी हुनुभयो, हामी नै त्यसमा खुसी छौँ, हामी सबैको खुसी, तपाईँको पैसा मिल्यो।
हजुर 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 हस् त सर।
धेरै धेरै धन्यवाद हजुरलाई। हस्
नाइकेको ल म गर्छु, तपाईँ गर्नु न, यही गरेर राम्रो लाग्छ। यो दिदीहरूको भइसकेको रहेछ, उनीहरूको पनि रेकर्ड।
मेरो त पुरै ल्याप्चे जान्छ ल, यो डर देख्दिनँ म।
अब ल्याब चाहिँ लाउनु है। होइन, भुवनको एउटा केही लेख्नु है।
नजिक बस्नु है तपाईँ।
कहाँ?
राख्नु राख्नु राख्नु, यहाँ गर्नु, अर्को अलि यता बाङ्गो भयो, ल ठिक छ। ल समात्नु त, कति छ गिन्नुपर्छ? खै ल्याउनु, म गिनिदिन्छु कि आफै गिन्नुहुन्छ? सक्नुहुन्छ? सक्नुहुन्छ?
म कहिले पैसै गन्दिनँ क्या, केटाहरूले भाइहरूले गनिदिन्छ।
ल्याउनु, म गरिदिन्छु। यो समात्नु त, म गरिदिन्छु। 1 2 3 4 5 6 7 8 हजार 100 200 300 50 60 70 80 90 100 10 20 25। ल तपाईँको भयो 8425 है, 8425 छ तपाईँको।
25।
खुसी भयो?
ठिकै छु, खुसी नै छु।
खुसी नै हुनुहुन्छ। कति भएको थियो यो पैसा रोकिएको हजुरको?
यो पैसाको यो हिसाबको पैसा भनेको चैततिरको हिसाब हो, चैतदेखिकै हो यो त।
अब केही छ यहाँबाट लिनुपर्ने, हजुरले केही दिनुपर्ने केही छ?
मेरो छन् त यो साइन नगरेको पेपरहरू यताउता हिँड भनेको पेपरहरू चाहिँ छ त,
अब त्यो बिना साइनको चाहिँ अब त्यो काम पनि हुँदैन, अब त्यो फालिदिनुहोस् सिद्धि।
काम हुँदैन अब त्यो सिद्धिएको। अब
अब यो पैसाले अब के हुन्छ? घरको काम यताउता सजिलो त हुने भयो होइन?
यो पैसाले चाहिँ अब भाइको बलट हाल्नु छ, त्यो बलट हाल्छु, कोठा भाडा तिर्छु, अनि केही यसो अब धेरै भयो मासु खान नपाएको यसो मासु पनि खान्छु।
मासु खानुहुन्छ।
हजुर।
अब के भन्नुहुन्छ त अन्तिममा? धन्यवाद केही भन्नुहुन्छ?
पत्रकारहरू आउनुभयो, तपाईँहरू आउनुभयो, तपाईँहरूले गर्दाखेरि हाम्रो पैसा उठ्यो, नत्र भने फोन उठ्ने न केही उठ्ने, हाम्रो यो यति पाउने पनि थिएन। तपाईँहरूले गर्दाखेरि यो भयो, एकदमै खुसी छु म।
खुसी हुनुहुन्छ। ल हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर, धन्यवाद।
हस् हस्। ओके, पाउनुभयो हजुरले पैसा?
हजुर, म पाएँ पैसा।
कति थियो तपाईँको लिनुपर्ने?
मेरो 8,000।
8,000 पाउनुभयो।
हजुर हजुर।
कति महिना लाग्यो यो आफूले काम गरेको पैसा लिनलाई?
महिना लाग्यो।
7 महिना लाग्यो।
हजुर।
अब दाङ कहिले फर्किनुहुन्छ?
दाङ त आज साँझै फर्किने हो।
साँझै फर्किनुहुन्छ।
हजुर
अब सोच्नु भएको थियो पैसा पाइन्छ भनेर?
हजुर।
आस गर्नुभएको थियो?
अब हजुरहरू पनि आउनुभएको थियो नि, त्यही भएर अब त आस लाभ भएको थियो नि त, अब त पैसा पाइन्छ भनेर त्यही भएर त हामीहरू आएको नि त। हजुरहरू आइदिनु भयो, त्यही भएर हामीलाई अब पैसा पाइन्छ कि भनेर आस भएर आज पनि अब हामीहरू बाहिर बसेर घर पनि थिएन होइन, घर छैन यहाँ। अब अरूसँग बसे पनि रातभरि बस्यौँ, यताउता बसेर पनि आज बिहान पैसा पाइन्छ कि भनेर आएको हामीहरू।
कहाँ बस्नुभएको? होटेलमा बस्नुभएको थियो?
होटलमा बस्ने थिएन, भाइ छ त्यही भएर।
भाइकोमा बस्नुभएको थियो।
हजुर हजुर हजुर।
भनेपछि आज साँझ फर्किनुहुन्छ। अब यो पैसा कति छ, केही दिनुपर्ने केही छ कि छैन?
उहाँको दिनुपर्ने छ, अब त्यो आमाको औषधि गराएको पनि दिनु छ होइन, त्यही भएर अब यो पैसा गएर त्यही तिर्न पऱ्यो पैसा।
त्यही दिनु पर्यो।
हजुर।
अब यहाँ तपाईँले लिनुपर्ने दिनुपर्ने कम्पनीसँग केही छ कि छैन?
छैन, अब केही छैन।
खुसी हुनुहुन्छ सबै भयो।
हजुर, खुसी छु म त।
ल हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
ल हुन्छ, नमस्ते।
हस्। ओके, यो चाहिँ कसको पैसा?
यो भाइको किरण चौधरीको 7,500।
भाइको पैसा। कति थियो भाइको आउनुपर्ने? 7,500 पाउनुभयो उहाँ पनि?
हजुर, पाउनु।
उहाँ चाहिँ कहाँ हुनुहुन्छ भाइ चाहिँ?
उहाँ घर।
घर हुनुहुन्छ।
हजुर
अब हजुरको जिम्मामा भाइसँग पुग्छ नि यो पैसा?
हजुर, पुग्छ उहाँसँग।
भाइले के भन्नुभएको थियो, मेरो पैसा यति छ उति छ, उहाँले भनेअनुसारको र तपाईँले भनेअनुसार ठिकै मिल्यो?
भन्नुभएको थियो अस्ति नै भर्खर उहाँ यहीँ हामीहरू टिचिङ हस्पिटलमा हुँदाखेरि पैसा उ गरेको होइन, तर उहाँले आउनु सक्नु भएन, भर्खर 3 दिन गएको भयो। अनि त्यही भएर मैले त्यहाँ काठमाडौँ जान भ्याउन दिदी, मेरो पैसा ल्याइदिनु भनेर फोन गरेँ, अनि मैले भनेको यहाँले, अनि दिनुभयो।
ए, फोन गर्नुभयो किन अहिले पाइसक्यो पैसा भनेर भन्नुभयो?
हजुर, अघि नै।
सुनाइसक्नुभयो खबर पनि हो?
अघि नै।
ल हस्, तपाईँको भाइलाई पनि पैसा आयो भनेर भनिदिनु होला, भनिसक्नु भएछ। ल खुसी हुनुहुन्छ नि त्यसमा?
हजुर।
हस्, thank you.
ल।
तपाईँको नाम?
कुमार सानु चौधरी।
ओके, कति थियो तपाईँको पैसा पाउनु पर्ने?
15,000।
15,000।
हजुर।
पैसा 15,000 छ?
छ।
कति भयो तपाईँले यो 15,000 पाउनुको लागि? 7 महिना।
हजुर।
कहाँबाट आउनुभयो यो पैसा लिनलाई?
म त डुम्राबाट।
कहाँबाट?
डुम्राबाट।
डुम्राबाट।
हजुर।
डुम्रेबाट। ए, भनेपछि सबै पैसा पाउनुभयो होइन त?
हजुर।
केही छ लिनु दिनुपर्ने केही छ यहाँ?
छैन।
अब यो पैसा के गर्ने?
के आमाको अपरेसन गर्न थियो, त्यो पैसा ऋण लिएको थियौँ, त्यही दिने हो।
त्यही दिने।
हजुर।
अब यो पैसा आश त गर्नु भएको थिएन होला, आश त अस्ति नै भनिसक्नु, मैले त आश गरेको छैन भन्नुभएको थियो, अब पाउनुभयो, खुसी हुनुहुन्छ। अब कसरी धन्यवाद भन्नुहुन्छ त नि हामीले?
हजुर।
केही भन्नु छ? केही पनि छैन है?
छैन। हजुर।
ल okay, thank you so much. जुन हामीले तपाईँलाई योभन्दा अगाडि पनि धेरैवटा विषयवस्तु प्रस्तुत गरिसकेका थियौँ। काम गरेको पैसा कम्पनीबाट ढिलो भयो दिनलाई भनेर धेरैजना मान्छे हाम्रो सम्पर्कमा आउनुभयो। सम्पर्कमा आइसकेपछि हामीले उहाँको व्यक्तिगत कुरालाई के रहेछ भनेर कोट्याउनुको लागि कम्पनीमा आयौँ, कुरा गऱ्यौँ। कुरा गरिसकेपछि सहमतिमा पैसा दिने भन्ने कुरो भइसकेपछि आज सबैजनाले पैसा पाउनु भएको छ। पैसा पाइसकेपछि उहाँहरू त त्यत्तिकै मात्रामा खुसी हुनुहुन्छ भने हामी पनि एउटा मिडियाकर्मी भइसकेपछि आज चाहिँ हामीलाई पनि आफूले गरेको कामप्रति गर्व लागेर आएको छ। खासमा भनिन्छ नि, बोल्नेको पिठो बिक्छ नबोल्नेको चामल बिक्दैन भने जस्तै यदि उहाँहरूको साथमा आज हाम्रो टिम अथवा हामी मिडियाकर्मीको टिम नभइदिएको भए सायद यो पैसा अझै आउनलाई ढिला हुन्थ्यो कि भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। तर जे भयो, ढिलो आयो कडा आयो भने जस्तै भएको छ। आउन चाहिँ आयो पैसा, सबैले पाउनुभयो, आफूले मेहनत गरेको पैसा पाउनुभएको छ। सबैजना खुसी हुनुहुन्छ। यहाँ सबैजनाले एक एक आफूले पाउनुपर्ने पैसा सबैले पाउनु भएको छ, यहाँ बस्नु भएको छ। उहाँहरूलाई पनि व्यक्तिगत रूपमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र कम्पनीले पनि हामीसँग राम्रोसँग कोअर्डिनेसन गरेर पाउनुपर्ने, उहाँहरूले पाउनुपर्ने पैसा चाहिँ एक एक गरेर दिनुभएको छ। म उहाँसँग पनि कुरो गर्छु एकचोटि अन्तिममा, अनि त्यसपछि हामी बिदा माग्छौँ। तपाईँलाई फेरि एकचोटि स्वागत छ है।
हजुर हजुर।
ओके, सबैले पाउनुपर्ने रकम लामो समयदेखि रोकिएको रहेछ, आज उहाँहरूले पाउनुभयो। अब तपाईँको तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ?
अब मेरो तर्फबाट चाहिँ उहाँहरूलाई चाहिँ खास रोक्ने भनेको कम्पनीले हो, हामी त एउटा इम्प्लोयर हो होइन। तर पनि उहाँहरूलाई चाहिँ कति खण्डमा अब कतिजनालाई चाहिँ हामीले बोलाएको खण्डमा उहाँहरू आउनु भएन होइन। लाइक आउनुहोस्, हिसाब बुझाउनुहोस्, हिसाब पहिला क्लियर भएपछि अनि पैसाको लागि यो हुन्छ। कतिको पैसा अड्केकै थियो हिसाब क्लियर भइसकेपछि पनि, तर पनि कतिजनालाई त हिसाब बुझाउनु त आउनु पऱ्यो नि। त्यो खण्डमा चाहिँ हामीले बोलाउँदाखेरि उहाँहरू नआउने, उहाँहरू आफ्नो काममा हिँड्ने, अनि हामी पनि त उहाँको लागि त सधैँ पनि यहाँ आएर अफिसमा अटेन्डेन्स दिएर त राख्नु सक्दैनौँ हामी पनि। त्यही खण्डमा चाहिँ उहाँलाई ढिलो भयो हो होइन। हुनु त कोही कोहीको त अब ढिलै भयो हो भन्नैपर्छ होइन, गल्ती त हाम्रो पनि, हाम्रो अफिसकै भयो हो। तर पनि उहाँले पनि हामीले नाममा कतिवटा गलत कुराहरू भन्नुभएको छ, त्यो कुराहरू पनि अब हजुरहरूको सामान्य सबै क्लियर भइसक्यो, क्यामेराको अगाडि नभए पनि तर पनि ठिकै छ। उहाँहरूले पैसा पाउनुभयो, म पनि खुसी भएँ होइन। उहाँहरूको एक रुपियाँ पैसा खाने हाम्रो सोच पनि थिएन, अब हामीले दियौँ, खुसी भयो। र उहाँहरूलाई पनि अब उहाँहरूको पट्टिबाट पनि अब उहाँहरूसँग हामीको केही रिस पनि छैन, उहाँहरू पनि खुसी हुनुभयो, आशिष दिनुभयो, त्यति हाम्रो लागि काफी।
एकदमै यो कुरा भनिरहँदाखेरि कतिपय कुराहरू तपाईँलाई पनि नराम्रो ब्लेम लगायो भन्ने कुरा आयो, कतिपय उहाँहरूले पनि भन्नुभयो होइन। अब दुवैजना दुई पक्ष यहीँ हुनुहुन्छ भनेपछि यो कुराहरूलाई भोलि बिहानको इस्यु बनाएर कुनै फाइदा पनि छैन, न तपाईँलाई न उहाँहरूलाई होइन। अब यो रूपमा एउटा साथीभाइ, एउटा छोरा, एउटा भाइ, एउटा साथीको नाताले चाहिँ दुवै पक्षले thank you so much अथवा धन्यवाद भनेर चाहिँ हामीले यो सबै कुरा सक्न सक्छौँ। किनकि अन्तिममा किन मनमुटाव भएर जाने, अन्तिममा जाँदाखेरि हाँसी खुसी जाउँ न, भोलि बिहान पनि यस्तो भएर गएको थियौँ भनेर हिसाबले सबैजना आउनुहोस्, एक एक गरेर धन्यवाद भन्नुहोस् अनि हामी जाऊँ। अब किन बस्ने धेरै, हाम्रो काम भइसक्यो, उहाँहरूले पनि दिने काम दिइसक्नु भयो भनेपछि हजुरबाट सुरु गर्नुहोस्। आउनुहोस्, हजुरको नाम भन्नुहोस् पहिला।
मेरो दिपबहादुर खत्री।
हजुरको यता आउनुहोस्, अलि यता फर्केर, यता फर्किदिनु।
ए
क्यामेरातिर फर्काएर
हजुरको नाम जितबहादुर खत्री।
नै, दिपबहादुर खत्री।
कति थियो हजुरको लिनुपर्ने?
7000 मात्र।
7,000 पाउनुभयो होइन त? ल उहाँलाई thank you भन्नुहोस्, जानुहोस्।
धन्यवाद।
फेरि मिलेर काम गर्न
हस्, फेरि मिलेर काम गर्नु होला, त्यो झै झगडा होइन अब है। अर्को आउनुहोस्, आउनुहोस् तपाईँ। अर्को व्यक्ति हुनुहुन्छ, हजुरको शुभ नाम?
भुवन कटवाल।
कति थियो तपाईँले पाउनुपर्ने?
मेरो 8000।
पाउनुभयो, खुसी हुनुहुन्छ?
पाइसकेँ।
ल धन्यवाद दिनुहोस्, जानुहोस्।
एकदमै खुसी।
हस्, धन्यवाद हजुरलाई।
धन्यवाद।
ल बधाई छ, हजुरले पैसा पाउनुभयो। ल अब
हजुर।
ओके ल जानुहोस् यताबाट। ल आउनु त अर्को, तपाईँ आउनु। हजुरको उता यतैबाट बोल्दा पनि हुन्छ। ल हजुरको शुभ नाम?
यतै
मनोज चौधरी।
मनोज चौधरी।
हजुर।
कति थियो हजुरले पाउनुपर्ने?
मेरो 7300।
पाउनुभयो, अब केही छैन नि है?
हजुर, पायो। अब छैन, खुसी छु।
खुसी हुनुहुन्छ? ल खुसीसँग उहाँलाई हात मिलाउनुहोस्, तपाईँ पनि जानुहोस्।
धन्यवाद।
ओके अर्को आउनुहोस्, आउनु तपाईँ।
भुवनको भइसक्यो।
हाम्रो बा सुरुबाट देखिराख्नु भएको, हजुरको नाम भन्नु एकचोटि।
ल नमस्कार, मेरो सिन्धुपाल्चोक घर नामपुर तामाङ हो र म चाहिँ यो पैसालाई गर्दा धेरै धेरै दुःख गर्ने मै हो र चैतादेखि हो मैले लगभग। र यहाँ सरहरूले पहिल्यैदेखि महिनाको 10 गते 10 गते पेमेन्ट गर्ने चलन थियो, दिन्छ होला भन्ने आशामा बस्यो र पाएन। र मैले चाहिँ चैता वैशाखदेखि मैले फोन गर्दा फोन रिसिभ भएन, दुःख लाग्यो। अरू सबै दाजुभाइ दिदीबहिनी घर थियो, मेरो घर थिएन, त्यसले गर्दा म काठमाडौँ अल्झिनु अवस्था भयो।
होइन, त्यस्तो होइन, क्यामेरा मेरो फोटो
र बस्दाखेरि अनि उहाँहरूले चाहिँ मलाई यति चासो मेरो मात्रै नभएर अरू सबै कोही जो कोही पनि यति चासो गरे जस्तो लागेन। र मैले चाहिँ ट्रेड युनियन काउन्सिलमा निवेदन दिनु बाध्यता भयो र श्रम कार्यालयमा निवेदन हाल्नु बाध्यता भयो, 50 चोटि बेसी भयो। र मैले यो टेकुमा सिटो कार्यालयमा निवेदन हालेँ मैले।
ती कुरा भइसक्दा पनि आज अब ती विविध
र त्यहाँबाट मैले चाहिँ अति ठाउँमा कुनै चासो नगरेपछि मैले रवि लामिछाने मार्फत रवि लामिछाने 3-4 चोटि पुग्यो र उहाँ भेट्नु सकेन। र उहाँले चाहिँ अहिले हाम्रो रवि बिजीमा हुनुहुन्छ, तब उहाँ मार्फत तपाईँको कोहीसँग सम्पर्क गर्नु, तपाईँको पैसा पाउनुहुन्छ भन्नुभयो।
आज त्यो भनेको पुरा भयो।
र अनि हजुरलाई मैले रिक्वेस्ट गरेँ, बोलाएँ। र अब यो पत्रकार मित्रलाई मुठी मुठी धन्यवाद दिन चाहन्छु। र हामीले यति कोही पनि मानिसले माया मारेको पैसा हो र नपाएको हराएको पैसा पनि हो र उपलब्ध गर्नुभयो। हजुरहरूलाई हामी गरिबले के नै दिनु सक्छौँ, मुठी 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 धन्यवाद दिनु छ। र कम्पनी म्यानेजरजी भाइलाई पनि धन्यवाद छ।
धन्यवाद हजुरलाई।
र माइन्ड नगर्नु होला, अब एउटै घरको दाजुभाइ दिदीबहिनीमा कहिले अब ठोली बोले भयो,
हस्, हजुर शेर्पा, म लामा।
हो,
अब एउटै घरको परिवार, तपाईँको नि कुनै गल्ती भयो होला, मेरो नि कुनै गल्ती भयो होला, क्षमा पाउँ होला।
हस् धन्यवाद। ल जान सक्नुहुन्छ।
धन्यवाद धन्यवाद।
हस् आउनु तपाईँ। अब दिदी हुनुहुन्छ,
बाइक गरेर जाने।
हजुरले कति थियो पाउनुपर्ने?
मेरो 8000।
8,000 थियो, पाउनुभयो होइन?
हजुर।
अब केही छैन नि, अब यताउता मनमुटाव कसैसँग केही छ भन्नुपर्ने?
छैन अब त।
जुन पाउनु पर्ने थियो सबै पाउनुभयो, खुसी हुनुहुन्छ?
हजुर हजुर।
ल एकचोटि उहाँलाई धन्यवाद दिनुहोस्, जानुहोस्।
ल हुन्छ, कहिले कसो काम होइन फेरि बोलाउनु नि त, काम गर्न आउँछ।
ल अन्तिममा तपाईँको कति थियो?
15,000।
सबै पाउनुभयो, अब केही छ भन्नुपर्ने उहाँलाई?
हजुर। छैन छैन।
केही छैन? ल खुसी हुनुहुन्छ नि है?
हजुर।
ल धन्यवाद भन्नुहोस्, हजुर पनि जानुहोस्। कसैको हाम्रो यो चाहना भनेको भोलि बिहान कसैको पनि मनमुटाव नहोस्, तपाईँले पाउनुपर्ने पाउनुभयो,
मेरो नाम धनीराम चौधरी हो। म मेरो घर दाङ देउखुरी हो। म पाउने पैसा पायो, अब त्यतिमा खुसी लाग्यो मलाई। अब यति हो मेरो, त्यही भन्नु।
त्यही भन्न चाहनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद।
हस् सर,
हस्
धन्यवाद।
म काम परेको बेलामा बोलाउनु ल, म धने सरले मलाई बोलाउनु ठ्याक्क दिन्छु, यो गर्छु भन्थ्यो, तर पैसा रोकेर म
म बोलायो भने आउँदैन,
ल ओके, आज यो पनि भयो।
आएन हेर्नु, नत्र म आउँथेँ।
आज टाइम्स खबर नेपालको तर्फबाट एउटा राम्रो कामको सुरुवात पनि भयो, सुरुवात पनि गरिसकेको र सकिसक्यो पनि राम्रो काम। सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले पनि हाम्रो विषयवस्तुलाई हेरिदिनु भएको थियो। हेरिसकेपछि आज सबैजनाले पाउनुपर्ने पैसा पाउनुभयो, हामीलाई पनि खुसी लाग्यो, सबैलाई खुसी लागेको छ, किनकि आज त्यो पैसाले सबैको एउटा आफ्नो घरको कर्ज टर्नेछ। हामीलाई सदैव यो कुरामा गर्व रहनेछ र अन्तिममा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पनि ठुलो भूमिका निर्वाह गर्नुभयो। साउ नभए पनि उहाँले चाहिँ भनेर हाम्रो कुरा मानिदिइसकेपछि चाहिँ उहाँले ठिकै छ नि त, हामीले गर्नुपर्ने कुराहरू गर्छौँ, हामीबाट पनि थोरै गल्ती भएको हो, ढिला भयो भनेर स्वीकार्नु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। स्वीकार्नुभयो, स्वीकार्नु नै सबभन्दा ठुलो कुरो हो। अब यो कुराले गर्दा आज तपाईँलाई एउटा पाठ पढाएको छ, अर्कोचोटि यस्तो नहोस् त्यही भन्दै हजुरलाई धेरै धेरै धन्यवाद।
लेसन पनि भयो।
हस्, thank you so much है त।
धन्यवाद।
हस्, आजको लागि यति नै। फेरि पनि यस्तै किसिमको विषयवस्तु लिएर तपाईँको साथमा पुनः उपस्थित हुने बाचाका साथ आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु। म तपाईँको साथी हिमेश, नमस्कार।